दर्शकवृन्द, ओशो मार्गीहरूको तपोवन शिवपुरी राष्ट्रिय निकुञ्जको जुन वन छ अथवा यहाँ जति भौतिक संरचनाहरू छन् ती संरचनाहरूको बारेमा अहिले चर्चा परिचर्चा हुन थालेको छ। जिल्ला वन कार्यालयले चाहिँ जुन भौतिक पूर्वाधारहरू तयार भएको छ यो चाहिँ हटाइनुपर्ने, संरचनाहरू भत्काइनुपर्ने भन्ने कुराकानी पनि गरेको छ। वास्तवमा आधिकारिक कुरा के हो र खास सम्बन्धित व्यक्तिहरूले, तपोवनका सम्बन्धित व्यक्तिहरूले के भन्नुहुन्छ यसको बारेमा हामी बुझ्नको लागि अहिले तपोवन क्षेत्रमा आएका छौँ। तपाईँहरूलाई हामीहरूले तपोवन क्षेत्रका सम्बन्धित व्यक्तिहरूसँग जोड्ने प्रयत्न गर्नेछौँ।
यसमा हाम्रो ओशो तपोवनको अहिले जुन वन क्षेत्रको जग्गा यस्तो कुराहरू न्युजमा पनि मिडियाहरूमा पनि धेरै छाइराखेको छ। यसमा फ्याक्ट कुरा के छ भने हाम्रो तपोवनमा दुईटा जग्गा छ, हाम्रो दुईटा कित्ता छ, दुईटा जग्गा भन्दा पनि दुईटा कित्ता छ। एउटा एक नम्बर कित्ता 17 रोपनी 11 आनाको छ र अर्को कित्ता चाहिँ 25 रोपनी 4 आना समथिङको छ। त्यो चाहिँ दुईटा कित्ता छ। दुईटा गरेर हाम्रो जम्मा चाहिँ नि तपोवनको 42 रोपनी जग्गा हो। त्यो चाहिँ लाल पूर्जामा हाम्रो लेखिएकै छ, यो प्रमाण हामीसँगै छ। र यो 17 रोपनी 11 आनाको एउटा जुन कित्ता हो, त्यो जुन चाहिँ फ्रन्ट साइडको रोडसँग जोडिएको साइडको जुन जग्गा हो, त्यसको चाहिँ नि हाम्रो राजीनामा पासमा यो दक्षिणतिर खोल्सी, उत्तरतिर वन सिमाना र खोल्सी, पूर्वतिर चाहिँ नि बाटो र खोल्सी भनेर स्पष्ट लेखिएको छ। त्यो राजीनामा पास कागज हामीसँग सुरक्षित छ। यसको मतलब हो अहिले तपोवनले प्रयोग गरिरहेको दुईटा जग्गा छ। एउटा तपोवनको नम्बरी जग्गा छ भने एउटा चाहिँ नि तपाईँको ओशो तपोवन धार्मिक वन 2062 सालमा नेपाल सरकारसँग हामीले सम्झौता गरेर हामीले युज गरिरहेको त्यो जग्गा हो। त्यसमा चाहिँ के हो भन्दाखेरि त्यतिखेर चाहिँ बनेका सम्पूर्ण संरचनाहरूलाई हाम्रो 17 रोपनी 11 आना जग्गा जुन छ त्यो भित्र चाहिँ रेखाङ्कन गरेर बाँकी रहेको जग्गा 34 रोपनी जुन जग्गा छ त्यो चाहिँ ओशो तपोवन धार्मिक वन गरौँ भन्ने हाम्रो चाहिँ नि जिल्ला वन कार्यालय र ओशो तपोवन बिचको सम्झौता अनुसार यो भएको थियो र यसको संरक्षण सम्वर्धन गर्ने जिम्मा जिल्ला वन कार्यालयले हामीलाई लगाएको थियो। त्यही अनुसार चाहिँ हामीले यो चाहिँ सम्वर्धन गर्दै आइराखेको पनि हो। र हाम्रो चाहिँ नि ऊ अनुसार हाम्रो चाहिँ नि राजीनामा पास कागजमा दिएको जुन बाउन्ड्री सीमा छ त्यो बाउन्ड्री सीमाभित्रै यो चाहिँ ओशो तपोवन धार्मिक वन पर्ने हो। र यस क्षेत्रमा स्पेसल्ली यो क्षेत्रमा तपाईँ इन्क्वायरी गर्न सक्नुहुन्छ। साना सगा पाँच रोपनी जग्गा उगट्नेसँग लेखिएको छ, उसमा 7 रोपनी उसको जग्गा छ। 7 रोपनी भनेको ठाउँमा 10 रोपनी छ। यो गाउँको समस्या नै हो, यहाँ यस्तै छ, सबैतिर यस्तै थियो। यहाँ पनि जसले जो व्यक्तिहरूसँग हामीले किन्यौँ उहाँहरूले हामीलाई देखाएको सिमाना अनुसारै त्यही भित्र पर्ने हो धार्मिक वन। तर पछि जिल्ला वन कार्यालयको रिक्वेस्ट आयो कि तपाईँहरूको एरिया अलिक कम छ, तपाईँहरू सार्वजनिक धार्मिक संस्था, त्यसकारण चाहिँ नि यो चाहिँ त तपाईँहरूलाई के फरक पर्ला र यो सामुदायिक के अरे यो ओशो तपोवन धार्मिक वन भनेर गर्दाखेरि तपाईँहरूलाई के फरक पर्ला र तपाईँहरूको इन्फ्रास्ट्रक्चर जति सबै 17 रोपनी 11मा आउँदो रहेछ र बाँकी चिज चाहिँ नि यो गरौँ भनेर 62 सालमा नापी पनि भयो। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो 17 रोपनी 11 आनाभित्रै पर्ने गरेर रेखाङ्कन भयो र बाँकी कुरा चाहिँ हामीलाई 34 रोपनी चाहिँ जुन चाहिँ हाम्रो पुरानो राजीनामा कागज अनुसार हाम्रै एरियाभित्र पर्थ्यो त्यो चाहिँ बेग्लै एउटा चाहिँ नि एग्रिमेन्ट भयो हाम्रो जिल्ला वन कार्यालयसँग र त्यसको चाहिँ नि त्यो वनको रेखदेख पनि गएको थियो। त्यो क्षेत्रमा चाहिँ अरू कन्स्ट्रक्सन गर्न मिल्ने पनि केही ठाउँ छैन, त्यो छैन।
यसो भन्दै गर्दा 2062 सालको लगभग पुस 15 गते चाहिँ तपाईँहरूलाई वन क्षेत्र तपोवन धार्मिक वनका रूपमा उपलब्ध गराएको र 10 वर्षको करार अवधि सकिसकेपछि चाहिँ अहिले खाली गर्न भनिएको भनेर जस्तो जुन चाहिँ जिल्ला वन कार्यालयले सम्बन्धित मातहतमा चाहिँ यी भौतिक संरचना भत्काउनको लागि सडक डिभिजन कार्यालय टेकुलाई पदार्थ समेत पठाएको भनेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ नि सबै स्पष्ट कुरा चाहिँ नि यो सञ्चार माध्यममा नआएको मलाई जस्तो लाग्यो। र उहाँहरूले भन्दाखेरि चाहिँ अहिले पनि तपाईँको चाहिँ नि यो जुन इन्फ्रास्ट्रक्चर बनेको भनेको चाहिँ जुन बाटो छ, जुन यहाँ बाटो बनेको छ, यसमा हाम्रो पहिलेदेखि नै यो बाटो थियो। यहाँ बोरासोरा हालेर उ गरेर गएको थियो। सडक विभागले त के गरिदिएको हो भने त्यसलाई पक्की कच्ची बाटोलाई पक्की गरिदिएको मात्रै हो। त्यो केही वन क्षेत्रमा केही ओशो तपोवनको त्यो 17 रोपनी 11 आना जग्गाभित्रै त्यो इन्फ्रास्ट्रक्चरहरू हो। यो पुरानो बाटोलाई स्थानान्तर त्यो स्तर वृद्धि गर्नको लागि, हाम्रो डिजेबल फ्रेन्डली गराउनको लागि वयोवृद्धहरू पनि आउँछन्। यो आश्रम त लाखौँ त ओशोका सन्यासी छन्, दसौँ लाख मान्छेले यहाँ भेट्छन्, संसारका सयौँ कन्ट्रीको मान्छेहरू यहाँ आउँछन्। अहिले पनि तपाईँ त्यहाँ हलमा जानुभयो भने 10-15 कन्ट्रीको मान्छे चाहिँ यहाँ भेट्नुहुन्छ। सारा संसारका मान्छे आउने भएको भएर र 2015 सालमा त 1% टुरिस्ट तपोवनले मात्रै ल्याएको थियो। 1% टुरिस्ट 2015मा जुन भूकम्प गएको साल सायद होला त्यो सालमा चाहिँ त हाम्रो चाहिँ नि यो 1% टुरिस्ट चाहिँ हाम्रो टुरिज्म बोर्डकै डाटा अनुसार पनि तपोवनले ल्याएको छ। यो सम्पूर्ण इन्टरनेसनल मान्छेहरू पनि विदेशहरूबाट पनि यहाँ टुरिस्टहरू आउने, ध्यान सिक्नलाई, योग सिक्नलाई आउने भएको कारणले गर्दाखेरि र हाम्रो वयोवृद्धहरूले नै ओशोको समाधिमा आउन खोज्ने, ओशोको ध्यान मन्दिरमा आउन सक्ने र हाम्रो सिनियर नेताहरू पनि यहाँ आउँदाखेरि चाहिँ नि हिँड्न गाह्रो, यो सबै भएको कारणले चाहिँ नि हाम्रो यो सडक विभागको सहयोगमा हाम्रो भएको हो त्यो। र केही वालहरू
तपाईँले यसो भन्दै गर्दा सडक विभागले चाहिँ सडक बनाइदिने र फेरि वन विभागले चाहिँ सडक भत्का अथवा त्यहाँका भौतिक संरचना भत्का भन्दै गर्दा यसको पछाडि चाहिँ रहस्य चाहिँ के छ जस्तो लाग्छ?
हजुर, अब यसमा चाहिँ त हामीले धेरै स्पष्टीकरणमा पनि हाम्रो स्पष्टीकरण सोध्नु भएको थियो, हामीले त्यो स्पष्टीकरणमा नि प्रष्ट जवाफ देखिसकेका छौँ। हाम्रो यो चाहिँ पुरानो बाटोलाई अपग्रेड मात्रै गरिदिएको, सडक विभागले कुनै नयाँ बाटो बनाइदिएको होइन। यो कुरा हामी प्रष्ट हुनुपर्छ। यो अलरेडी हाम्रो बाटो थियो, कच्ची बाटो थियो, त्यसलाई उहाँले गाडी गुड्न मिल्ने पक्का उहाँले गरिदिनु भएको हो। र अब यसमा चाहिँ हामीलाई मनमा चाहिँ अर्कै फिल भइरहेछ। अहिले यस्तो सार्वजनिक धार्मिक संस्था जुन संस्था बन्द भयो भने नेपाल सरकारकै प्रपर्टी हुन्छ र हामी यहाँ नयाँ प्रयोग ओशोको प्रयोग गर्दैछौँ। हामी भन्छौँ यसलाई Osho commune international, Osho Tapovan, Osho commune international, हाम्रो चाहिँ ओशो तपोवन इन्टरनेसनल कम्युन भनेर हामीलाई यसलाई भन्छौँ। यो कम्युनको हामी यसरी विकास गरिरहेछौँ। यहाँ विभिन्न वर्ग, जात जातिका मान्छेहरू यहाँ ध्यान गर्छन् र हामी कहाँ यहाँ कुनै डिभिजन हुँदैन। को तराईको, को पहाडको, को ऊ, त्यो पनि हामीलाई यहाँ थाहा हुँदैन।
तपाईँले यसो भन्दै गर्दा चाहिँ के कस्तो समाचार बाहिर आउन थालेको छ भने जुन ठाउँ हिजो धार्मिक क्षेत्र थिएन त्यो ठाउँ अहिले पनि धार्मिक संस्था हुन सक्दैन होइन। वन क्षेत्रभित्र पर्खाल, भवन, पुल, सडक निर्माण गरिसकेपछि स्थानीयवासीले विरोध गर्दा पनि ओशो तपोवनले चाहिँ यी भौतिक संरचना निर्माण कार्य जारी गर्यो भन्ने खालको जनगुनासो अथवा आरोप पनि लागेको छ।
यो स्थानीयबाट हामीलाई आजसम्म कुनै स्थानीयबाट विरोध भएको छैन, तर अहिले भनिन थालिएको छ, लेखिन थालेको छ। यो त हाम्रो विकासको क्रम त 28 वर्ष भयो हामी यहाँ बसेको, 28 वर्षदेखि यहाँ कन्स्ट्रक्सन भइरहेको छ। एकाएक रातारात हामीले इन्फ्रास्ट्रक्चर बनाएको छैन। बाटो बन्न थालेको पनि भइसक्यो यो चाहिँ 6 वर्ष 7 वर्ष। तपाईँलाई नेपालको काम गर्ने तरिका त तौर तरिका त थाहा छँदैछ। एउटा घर बनाउनु तपाईँलाई 1.5 वर्ष लाग्छ भनेपछि यत्रो बाटो, यत्रो इन्फ्रास्ट्रक्चर कसरी डेभलप भयो होला? एउटा सार्वजनिक संस्था जसलाई सरकारले कुनै बजेट पनि दिएको हुँदैन, हामीले चन्दा गरेर बनाएका इन्फ्रास्ट्रक्चरहरू हुन्, चन्दा उठाएर हामीले बनाएका इन्फ्रास्ट्रक्चर हुन्। अहिले चाहिँ नि सडकको लागि चाहिँ सडकको स्तरोन्नति गर्नको लागि नेपाल सरकारले रातो किताबमा व्यवस्थै गरेर चाहिँ नि एउटा चाहिँ ल कच्ची सडक तपाईँहरूलाई चाहिँ धेरै मान्छे आउँछन्, गाह्रो हुन्छ भनेर यस्तो बनाइदिएको एउटा नेपाल सरकारले गरेको, एउटा निकायले गरेकोमा अर्को निकायले यसरी चाहिँ त्यो गर्नु यो चाहिँ एकदमै मलाई पनि अचम्मै लागेको छ। यो कसरी यो हुनसक्छ? एउटा निकायले गरुन्जेल उहाँलाई कुनै पनि अब्जेक्सन भएन। यो 6-6 वर्ष लाएर बनाउँदाखेरि के पनि अब्जेक्सन भएन। जब यहाँ सबै बाटो बनिसक्यो, सबै काम सिद्धिसक्यो र हामीलाई तपोवनमा चाहिँ यहाँ अरू पनि इस्युजहरू निकालेर हाम्रा मान्छेहरू पनि यहाँ विद्रोहका भाषाहरू हाम्रै साथीहरूले पनि निकाल्न थालेपछि यो अचानक यसरी जुन आयो, यसमा चाहिँ हामी पनि संदिग्ध भएका छौँ, कसरी यो आयो। नेपाल सरकारको त हामीलाई सपोर्ट छ, हामीलाई थाहा छ। नेपाल सरकारले सपोर्ट गर्दा गर्दै पनि नेपाल सरकारले नै बाटोको बनाएको एउटा निकायले रातो किताबमा व्यवस्था गरेर बनाएको बाटोलाई अर्कोले भत्काउन आदेश दिने भने चाहिँ हामी त एकदम यसमा अचम्भित भएका छौँ। यो पत्रकार मित्रहरूकै काम हो, यो तपाईँहरू पत्ता लगाउनुहोस् कसरी यस्तो हुन्छ, तपाईँहरूले पत्ता लगाउनुहोस्।
तपाईँले यसो भन्दै गर्दा यो क्षेत्रलाई चाहिँ अलिकति सबैको ध्यानको केन्द्र बनाऊँ, अलिकति शान्त वातावरणको चाहिँ पिसफुल इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्दै गर्दा पुल बनाइदिएको पनि हामीले देख्यौँ, सडक पक्की गरेको पनि देख्यौँ। तर अहिले त्यही पुलहरू भत्काउनको लागि यस्ता संरचना भत्काउनुपर्छ भनेर चाहिँ काठमाडौँ जिल्ला वन कार्यालयले परिपत्र पनि जारी गरेको छ। एकातिर चाहिँ एउटा सरकारी निकायले बनाइदिने, अर्कोले चाहिँ भत्का भनेर आदेश गर्दै गर्दा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामीलाई त एकदमै यसमा चिसो पसेको छ हैन, के कति कारणले चाहिँ यस्तो चाहिँ नि आदेशहरू हुन्छ। हामी त हेर्नुहोस् ध्यान गर्ने मान्छे, तपस्या गर्ने मान्छे, धेरै सरकारी प्रोसेसहरू पनि हामी बुझ्दैनौँ, तर यो कसरी भयो हामीलाई नै अचम्मै लागेको छ। यो हुनै नसक्ने काम चाहिँ अहिले भइराखेको छ जस्तो लागेको छ। हामीले यसमा सम्बन्धित निकायहरूलाई पनि हामीले घचघचाइराखेका छौँ, भनिराखेका छौँ, यो चाहिँ नहुनुपर्ने काम भयो, यस्तो आदेश कसरी भयो, यो नै हामी नै आफै अचम्मित नै परेको छौँ। र नेपाल सरकारमा बस्ने सबैहरू एकदम त्यो ऊ हुनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ पक्कै पनि चाहिँ नि एउटा राम्रो डिसिजनमा मलाई पुर्याउनुहुन्छ। एउटै अधिकारी नेपाल सरकारमा फाइनल होइन, हेर्नुहोस् तपाईँलाई थाहा छ।
तपोवनलाई 2062 सालको आसपासमा तपोवनलाई यो ठाउँ दिनु अगाडिपट्टि उक्त यो वन क्षेत्र चाहिँ स्थानीय मुर्खु सृजनशील महिला सामुदायिक वन समितिले उपभोग गरेको र वन कार्यालयले तपाईँहरूलाई दिने बेलामा उपभोक्ता समूहसँग सोध्दै नसोधी चाहिँ वन तपाईँहरूलाई दिएको भन्ने पनि गुनासो सुनिएको थियो।
होइन, यो चाहिँ हाम्रो, मैले तपाईँलाई प्रमाणै दिइराखेको छु कि यो चाहिँ नि खोल्सी खोल्सी यो बाटो भनेर जुन 4 किल्ला प्रमाणित मेरो चाहिँ राजीनामा पास भएको प्रमाण म तपाईँलाई दिन्छु। त्यो प्रमाणले के भन्छ भने त्यो जग्गा तपोवनकै हो हैन, त्यसमा चाहिँ हामीले नै उपभोग गरिरहेको हो, हामीले खाने पानी नै त्यही जग्गाबाट आउँछ हैन। त्यसमा किला पनि गाडिएको छ, त्यो पुरानो किला पनि म तपाईँलाई देखाउन सक्छु। त्यो सबै हाम्रै एरिया हो, तर के भन्दाखेरि कागजमा कम, कागजमा चाहिँ नि लाल पूर्जामा कम लेखियो, नक्साङ्कन गर्दाखेरि चाहिँ त्यो बढी भयो। त्यो हिसाबले चाहिँ यो रिएरेन्ज गरेर चाहिँ ओशो तपोवन धार्मिक वन भनेर दिइएको हो। त्यो कुनै सृजनशील वनले कसैले उपभोग गरिरहेको जग्गा होइन, तपोवनले नै युटिलाइज गरिरहेको, तपोवनकै 4 किल्लाभित्र चाहिँ नि इङ्कित भएको जग्गा तपोवनले धार्मिक वनको रूपमा लिएको हो।
तपाईँले यसो भनिरहँदाखेरि एक्कासी यो तपोवन चाहिँ चर्चामा आउन थाल्यो होइन। ध्यान, योग र साधनाको नाउँमा चाहिँ राज्यका केही नीति निर्मातालाई प्रभावमा पारेर तपोवनले यो क्षेत्रमा चाहिँ भवन, पुल, पार्क निर्माण गर्न लागिसकेपछि धार्मिक वनलाई चाहिँ व्यापार केन्द्रका रूपमा विकास गर्ने जुन काम गर्न थालेको छ, यो चाहिँ अलिकति गैर कानुनी हो भन्ने चर्चा पनि चल्न थालेको छ होइन। यसलाई चाहिँ कसरी हेरिन्छ?
अब यसमा चाहिँ के हुन्छ भने हाम्रो इन्टरनेसनल गेस्टहरू सबै आउनुभयो, विदेशबाट सबैजना आउनुभयो, टुरिज्म त नेपालको मेन इन्डस्ट्री नै भयो। हाम्रो विदेशबाट विभिन्न देशबाट सयौँ 103 देशबाट चाहिँ यो यहाँ चाहिँ तपोवनमा आइसकेका छन्। 103 देशबाट यहाँ मान्छेहरू आउँदाखेरि राम्रो बस्ने ठाउँ, राम्रो खाने ठाउँ, यो सबै त हामीले इन्फ्रास्ट्रक्चर बनाउनै पर्यो। यो नबनाइकन त हाम्रो चाहिँ मेन चाहिँ राज्यको चाहिँ ऊ भनेको चाहिँ नि एउटा धार्मिक चाहिँ नि पर्यटन पनि एउटा चाहिँ राज्यको इन्कमको मेन स्रोत हो। र यहाँ यत्र टुरिस्ट आएर राज्यलाई यत्रो इन्कम गराइराखेकै छन्, त्यो पैसा त यहाँ डलर ल्याएर त यहाँ खर्च गरिराखेकै छन्। हाम्रो तपोवनमा आउने चाहिँ नि इन्टरनेसनल जति पनि हाम्रा सन्यासीहरू छन्, जति पनि हाम्रा गुरुभाइहरू छन्, त्यो सबैले त्यो गरिराखेका छन्। यो कसरी खालि यो कुरालाई चाहिँ बङ्ग्याउन खोजिन्छ, तोड्न खोजिन्छ, कसरी चिजलाई चाहिँ बङ्ग्याउन सकिन्छ, यो देखेरै हामीलाई अचम्म लागिरहेछ। हामीले त राज्य निर्माणको लागि ठुलो कन्ट्रिब्युसन गरेको छु, टुरिज्म ल्याउनलाई ठुलो कन्ट्रिब्युसन गरेको छ, देशको डेभलपमेन्टको लागि गरेको छ, मान्छेको एङ्गर, हेट्रेड, जेलसी, मान्छेको दुःखलाई मुक्त गर्नलाई तपोवनले यो ध्यान शिविरहरू सञ्चालन गर्छ, ध्यान गर्छ। र हाम्रो संस्था नै एउटा धार्मिक संस्थाको रूपमा दर्ता भएको संस्था 46 सालमा 28 वर्ष हामी चाहिँ के गर्छौँ, यहाँ ध्यान गर्छौँ, भजन गर्छौँ, कीर्तन गर्छौँ। तपाईँले हेर्नुभयो होला, त्यहाँ बुद्धको मूर्ति नि हेर्नु होला, शिवको मूर्ति नि हेर्नुभयो होला, ओशो समाधि पनि हेर्नुभयो होला, मृत्यु पार्क पनि हेर्नुभयो होला, शिवपुरी बाबाको मन्दिर पनि हेर्नुभयो होला, गणेशको मन्दिर पनि हेर्नुभयो होला। यो सबै धार्मिक चाहिँ क्रियाकलाप हुने ठाउँ चाहिँ धार्मिक ठाउँ नै होइन, एउटा एनजिओ हो भनेर चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ नि ऊ गर्नु भने चाहिँ नि हामीलाई कतै चाहिँ नि कुदृष्टिले हेरेर कर्नर गर्न खोजेको जस्तो हामीलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा तपोवनले आफ्नो वन क्षेत्रभित्र भौतिक निर्माण गर्दा चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जसँग स्वीकृति लिएको थिएन भन्ने पनि सुनेको छ र यसो गर्दै गर्दा जिल्ला वन कार्यालयले तपाईँहरूलाई दिएको 10 वर्षको अवधि सकिएको र फेरि शिवपुरी राष्ट्रिय निकुञ्जले जुन भौतिक संरचनाहरू बनेका छन् ती संरचना भत्काउनको लागि डिभिजन सडक कार्यालय टेकुलाई चाहिँ पत्र पनि दिएको छ भन्ने पनि सुनिएको छ। यसमा चाहिँ तपाईँको के छ विचार?
यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेर अहिले आयो। तपोवन त्यो इस्ट्याब्लिस हुनुभन्दा धेरै अगाडि 28 वर्ष अगाडि तपोवन इस्ट्याब्लिस भइसकेको हो। यो राष्ट्रिय निकुञ्ज बफर जोनका कुराहरू अहिले आएका हुन्। तीभन्दा पहिले नै हामीले चाहिँ यो भौतिक संरचना बनाइसकेका छौँ। र जुन बाटो बन्यो, बाटो त अपग्रेड गरे मात्रै हो, बाटो त अलरेडी भएको बाटोलाई चाहिँ नि अपग्रेड गरेर त्यसलाई चाहिँ नि पक्की बनाउने काम भएको हो। त्यसले गर्दाखेरि तपोवनलाई यसरी चाहिँ नि तपाईँको गुगल म्यापमा गएर हेर्न सक्नुहुन्छ कुन कुन संरचना कहिले कहिले बनेको प्रष्ट रूपमा आउनुहुन्छ। अब कसरी म स्वीकृति लिनु जाउँ? मैले यो 28 वर्षको अगाडिको कुरालाई अहिले आएर स्वीकृति लिने भन्ने हुन्छ? अहिले मैले नियमअनुसार जुन मैले नयाँ नगरपालिका हाम्रो बनेको छ तारकेश्वर नगरपालिका, पहिले हामीले चाहिँ नि उसमा पास गर्थ्यौँ, गाविसमा पास गर्थ्यौँ। अहिले तारकेश्वर नगरपालिकाले हामीलाई अपडेट गर्नुहोस् भनेर हामीले अपडेट गरिसक्यौँ। अब यसरी चाहिँ नि हामीले चाहिँ आफ्नो चिजहरूलाई त हामी त हेर्नुहोस् देशको नियम कानुन मान्ने, देशको नियम कानुन मात्रै होइन, आफूभित्र भएको केही गलत छ भने त्यो गलतलाई पनि हटाएर एकदम आनन्दित भएर सबैलाई हामी प्रेम बाँड्ने, सबैलाई नियममा राख्ने संस्था हो। हामीले नियमभन्दा विपरीत गरेर त काम कसरी गर्न मिल्छ र? हामीले गरेकै छैन, गर्दैनौँ पनि।
यसो भन्दै गर्दा जुन काठमाडौँ जिल्ला वन कार्यालयले जुन भौतिक संरचना भत्काउनको लागि डिभिजन सडक कार्यालय टेकुलाई पदार्थ पठाएको भन्दै गर्दा यसरी यो चर्चा चलिरहँदाखेरि चाहिँ उनीहरूको आँखा तपाईँहरूले जुन यो आफ्नो नाम आफ्नो लाल पूर्जामा भएको जग्गामा चाहिँ जुन भौतिक संरचना बनाउनु भएको छ यसमा पनि उनीहरूको आँखा पर्न खोजेको हो जस्तो लाग्छ?
अब यसमा चाहिँ यस्तो छ, हाम्रो 42-43 रोपनी जग्गा छ, उहाँहरूले चाहिँ यो 17 रोपनीको मात्रै कुरा चाहिँ कन्टिन्युसली चाहिँ त्यसमा मात्रै एउटा किताबमा मात्रै कन्सन्ट्रेट भइरहनु भएको छ होइन। अब सबै टोटल जग्गा 42 रोपनी जग्गा त हामीलाई चाहिँ नि फेरि चाहिँ नि सर्वे गरेर हामीलाई चाहिँ सबै ल यो भनेर हामीसँग हेर्नुहोस् बजेट नभएर हो, नभए हामीले चाहिँ त पुरा कम्पाउन्ड वाल लगाइसक्थेँ। म यही तपाईँको मिडिया मार्फतै हाम्रो जनताहरूसित, हाम्रो ओशो सन्यासीसँग पनि माग गर्छु कि अब यस्तो विवाद हुन थाल्यो भने हामीले त सबै बाउन्ड्री वाल लाएर हामीले तपोवनलाई घेर्न पर्ने भयो, ठुलो धनराशि हामीलाई चाहिन्छ। नेपाल सरकारसँग पनि म आह्वान गर्छु कि हाम्रो चाहिने एरिया छुट्याइदिनुहोस्, सबै बाउन्ड्री वाल लगाइदिनुहोस् ताकि यो कुनै विवादै आउँदैन। हामी त एउटा चन्दा उठाएर गर्नेले कसरी बाउन्ड्री वाल लगाउँ? बाउन्ड्री वाल लगाउन हामीले सकेन, त्यो हाम्रो कमजोरी हो, त्योभन्दा कुनै पनि हाम्रो कमजोरी छैन।
यसो भन्दै गर्दा चाहिँ एक्कासी यो जिल्ला वन कार्यालयले जुन तपाईँहरूमाथि एउटा आँखा लगाएको छ अहिले होइन, यसमा चाहिँ के रहस्य हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा हाम्रा एक दुईजना हाम्रो चाहिँ हाम्रो विद्रोहमा नै हामीसँग हाम्रो काम कारबाही गरेकोमा पनि चित्त नबुझ्ने साथीहरू हुन्छन्। एक दुईजना साथीहरू चाहिँ त्यहाँ निवेदन दिनु जानु भएको छ। यहाँ गाउँको मान्छेहरूलाई पनि दुई चारजनालाई खुबै उचाल्नुभयो भन्ने न्युज पनि हामीले सुनेको थिएँ। सायद त्यही कारणले गर्दाखेरि पनि होला या उहाँहरूले अन्य कारणले पनि होला, त्यो त म उहाँहरूको मनभित्र त म पस्न सक्दिनँ, तर केही त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ अहिले यो भएको हो जस्तो लाग्छ मलाई।
यसो भन्दै गर्दा केसम्म सुनिन थालेको छ भने तपाईँहरूले जुन यहाँ भौतिक संरचना बनाउनु भयो, यसो गर्दै गर्दा चाहिँ इनारहरू सुक्ने, पानीका स्रोतहरू सुक्ने, भुच्छिया जाने, पहिरो जाने हुन सक्ने र राजधानीवासीहरूले सम्म यसको समस्या भोग्नुपर्ने भन्नेसम्मका आरोप आउन थालेका छन् नि।
होइन, यो त यस्तो ठुलो आरोप लाग्यो तपोवनको लागि। एउटा कुनै पनि प्राविधिक यहाँ आएर हेरे हुन्छ। हामीले तपोवनले एउटा कुवा थियो, यहाँ पानी आउने, त्यही कुवाको पानी यहाँ खाइराखेका छौँ। जुन जङ्गलबाट हाम्रो चाहिँ पानी निस्किन्छ, मुहान छ, त्यही मुहानको पानी ल्याएर हामीले आजसम्म पनि हामीले पानी खाइराखेका छौँ। र हाम्रो देशकै भू संरक्षण विभागले तपाईँको चाहिँ नि यो उसले चाहिँ नि अहिले हाम्रो चाहिँ नि यो चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँहरूलाई आकलन गरेर उहाँहरूले धेरै काम गर्नुभएको छ। भूक्षय विभागले, उहाँले भूक्षय विभागलाई किन गरेको काम किन देखिरहनु भएको छैन? 4-5 वर्षदेखि भूक्षय विभागले चाहिँ नि यहाँ चाहिँ नि हाम्रो चाहिँ ल्यान्डस्लाइड जान सक्ने ठाउँमा हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। हाम्रो रिक्वेस्टलाई मानेर तपोवनको इन्टरनेसनल र राष्ट्रिय र अन्तर्राष्ट्रिय छविलाई हेरेर भूक्षय विभागले पनि आफ्नै बजेट, रातो किताबमा बजेट राखेर हाम्रो यो चाहिँ नि धार्मिक वनमा पर्खाल लगाइदिनु भएको छ। भूक्षय जाने कुनै ठाउँ नै छैन, कहीँ केही बिगार नै गरेका छैन। यस्तो सफेद झुट चाहिँ जुन आरोप लागेको छ, यसमा चाहिँ हामी धेरै नै दुखित छौँ।
यसो भन्दै गर्दा चाहिँ केही अलिकति तपाईँले भन्दै गर्दा केही हामीसँग असन्तुष्ट साथीहरूले पनि कुरा उठाउनु भएको छ भन्दै गर्दा कि एकदम क्लियर रूपमा तपाईँहरू सबैले बुझ्ने भाषामा भन्दै गर्दा केही गिरोह चाहिँ तपाईँहरूलाई यहाँबाट लखेट्नको लागि सक्रिय हुन थालेको छ भन्न सकिन्छ?
यो तपाईँलाई म चाहिँ स्पष्ट रूपमा अब मैले भन्नुपर्छ, तपाईँले धेरै कुरा कोट्याउनु खोज्नुभयो, मैले भन्नै पर्छ। यो तपोवन 28 वर्ष अगाडि चाहिँ हामी स्थापित भएका हौँ। नेपालमा उसो 50 वर्ष अगाडि नेपाल आइसक्नु भएको थियो। 1974देखि चाहिँ हामी यहाँ आश्रम सञ्चालन गर्दै आइरहेको हो र हामीले 28 वर्ष, विगत 28 वर्ष अगाडि 46 सालमा गएर चाहिँ यो तपोवन स्थापना भएको हो। र अहिले हाम्रो ओशो तपोवन चाहिँ नि इन्टरनेसनल हब भइसक्यो। ओशोको हेड क्वार्टर अहिले इन्डिया होइन, पुना होइन, तपोवन भएर आइसक्यो। तपोवनले विश्वभरि 100 भन्दा बढी चाहिँ ध्यान केन्द्र खोलिसकेका छ। सारा युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक देशमा चाहिँ नि हामीले सेन्टर, यो चाहिँ नि कम्युनहरू, यस्ता कम्युनहरू हामीले खोलिसकेका छौँ। धेरै कामहरू गरिसकेको छौँ। हाम्रो हेडक्वार्टर पुणेले हामीले चाहिँ नि यहाँ अहिले किताब ओशोको चाहिँ बनाएर यहाँ दिन्छौँ, त्यसमा चाहिँ तिमीले नबनाऊ भनेर उसले चाहिँ हामीलाई रोकेको थियो। उनीहरूले भनेको थियो कि यो चाहिँ नि हामीलाई ओशोले चाहिँ ऊ दिनुभएको छ, कपिराइट दिनुभएको छ भन्दाखेरि हामीले कपिराइटको लागि इन्डियन कोर्टमै च्यालेन्ज गऱ्यौँ। त्यो प्रुफ हुन सकेन, गलत सिग्नेचर हो भन्ने कुरा आयो। त्यसपछि त्यो गलत सिग्नेचर यदि हो भने त हामीले यो कपिराइट चाहिँ लागू हुँदैन भनेर हामीले किताबहरू छाप्न थाल्यौँ। 130वटा किताब हामीले यहाँ छापेर इन्डियामा पनि बिक्री गर्छौँ, युरोप अमेरिकामा पनि हाम्रो यहाँबाट किताब जान्छ। हाम्रो अहिले चाहिँ मेन इन्कम सोर्स नै ओशोको साहित्य भएको छ। यसमा चाहिँ हाम्रो हेडक्वार्टर पुना पनि धेरै हामीसँग रिसाएको थियो। त्यो पनि कारण चाहिँ नि कतै यतातिर लाग्न थालेको छ कि भन्ने सङ्केतहरू चाहिँ देखिन थालेको छ।
तपाईँले यसो भन्दै गर्दा केसम्म भनिन थालेको छ भने चाहिँ कोही सर्वसाधारण चाहिँ निकुञ्ज छिरे कारबाहीमा पर्ने र पहुँचवाला व्यक्ति र संस्थाले वन क्षेत्र अतिक्रमण गर्दा चाहिँ कुनै कारबाही नहुने भन्ने सम्मका चाहिँ आरोपहरू लाग्न थालेका छन् नि।
अब कारबाही चाहिँ नि त यो चाहिँ निकुञ्ज त एउटा त निकुञ्ज क्षेत्रै होइन, हामी चाहिँ बफर जोनमा बसेका चाहिँ हो। अहिले निकुञ्ज पछि आएको, हामी त निकुञ्जभन्दा पनि अगाडि हो। अहिले बल्ल बफर जोन धेरै पछाडि चाहिँ नि 2-4 वर्ष अगाडि मात्रै यो बफर जोनको ऊ भएको हो होइन। हामी सबै इन्फ्रास्ट्रक्चर हाम्रो बनाएर बसिसकेका मान्छेलाई अहिले नै आज रातारात बनाइस् भनेर जस्तो गरेर चाहिँ भन्न खोज्नु चाहिँ यो चाहिँ नि सरासर गलत हो।
यसो भन्दै गर्दा जुन कुरा बाहिर अहिले आउन थालेको छ, जुन ओशो तपोवन अहिले चर्चामा आउन थालेको छ, यसो भन्दै गर्दा सबैले बुझ्ने भाषामा तपाईँहरूले कसरी प्रश्न पार्न चाहनुहुन्छ?
अब यो चाहिँ तपोवन चाहिँ एउटा धार्मिक, सामाजिक, सार्वजनिक संस्था हो। मैले तपाईँलाई अघि नै भनिसकेँ, यो सार्वजनिक संस्था हो। यो ध्यानको लागि भजन कीर्तन गर्ने ठाउँ हो, पूजापाठ गर्ने ठाउँ हो, यो भक्ति गर्ने ठाउँ हो, ओशोको मन्दिर भएको ठाउँ हो, यो बुद्धको मन्दिर भएको ठाउँ हो, कृष्णको मन्दिर भएको ठाउँ हो। यो चाहिँ धार्मिक स्थली हो। एउटा सबै जङ्गलको छेउछाउमा तपाईँलाई लाग्छ, तपाईँ जहाँ जानुहोस् जुनसुकै धार्मिक केन्द्र पनि एउटा जङ्गलकै छेउमा हुन्छ। हामी पनि यो ठाउँ हामीले 28 वर्ष अगाडि पनि यो जङ्गलकै कारणले गर्दा छानेको हो। हामी बजारमा गएर यो चाहिँ नि यस्तो कम्युनहरू, यस्तो ध्यान गर्ने ठाउँहरू बजारमा सम्भव छैन, यो हुनै सक्दैन। त्यसले गर्दाखेरि यो सार्वजनिक, यो चाहिँ जति मेरो हो यो त्यति तपाईँको, यो प्रत्येक नेपालीको, यो देशका नेता प्रधानमन्त्रीदेखि चाहिँ बाटोमा हिँड्ने एउटा चाहिँ नि काम गर्ने चाहिँ एउटा सिम्पल लेबरसम्मको चाहिँ नि एउटा सानोभन्दा सानो व्यक्तिकोसम्म पनि एउटा चाहिँ सबैको यो आश्रम हो, कुनै यो व्यक्तिगत सम्पत्ति होइन। त्यसकारण चाहिँ यो हाम्रो सार्वजनिक धार्मिक संस्था भएर यो त इन्टरनेसनल हबको रूपमा समेत परिचित भइसकेको, यस्तो चाहिँ नि ख्याति पुर्याइरहेको र एउटा चाहिँ इज्जत राखेको संस्था भएर सबैजनाको संस्था भएर सारा संसारबाट मान्छे यहाँ ध्यान गर्न आउने, प्रत्येक सहरबाट, प्रत्येक गाउँबाट, प्रत्येक उसबाट चाहिँ यहाँ ध्यान गर्न मान्छेहरू आउँछन्। यी सबै मान्छेको यो चाहिँ संस्था हो। यो सार्वजनिक धार्मिक संस्थालाई यस्ता नचाहिँदो लान्छना लगाएर आरोपित गर्न सक्नु नै यो चाहिँ नि राम्रो कुरा होइन। यो यसरी चाहिँ गर्नु देश, समाज र तपाईँ हामी कसैको लागि पनि राम्रो होइन, यस्तो गरिनु हुँदैन।
छोटकरीमा तपाईँलाई अन्तिम प्रश्न, ओशो तपोवनले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र छिरेर जुन भवन संरचनाहरू बनायो यो चाहिँ भत्काइनुपर्छ भनेर काठमाडौँ जिल्ला वन कार्यालयले चाहिँ सडक डिभिजन कार्यालय टेकुलाई चाहिँ चिठीसम्म पठाएको अवस्थामा तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हामीले यो चाहिँ नि नबिराउनु, नडराउनु भने जस्तो हो। हामीले यसमा केही बिराएकै छैन, यो भएकै छैन। एउटा निकायले मात्रै यसलाई फाइनल गर्ने, अरू निकायबाट पनि हेर्नुहुन्छ, उहाँहरूले पक्कै पनि हामीलाई न्याय दिनुहुन्छ। जे सत्य तथ्य हो त्यही अनुसार नेपाल सरकारले गर्नेछ भन्ने हामीलाई लागेको छ। सत्य तथ्य अनुसार गर्दा हामीलाई केही फरक पर्ने हामीले देखेका छैनौँ। मैले तपाईँलाई देखाइसकेँ हाम्रो इन्फ्रास्ट्रक्चर कसरी बनेको छ, धार्मिक वन कहाँ कहाँ छ, मैले यहाँलाई चाहिँ नक्सा पनि पेस गरिसकेको छु। त्यो नक्सा आफैले चाहिँ नि हामी सत्य छौँ भन्ने कुरा बोल्छ।
अनावश्यक हल्ला चलाइएको छ, त्यही नै हो नि वास्तवमा?
त्यही नै हो, एकदम वास्तविकता। अनावश्यक हल्ला चलाइएको मात्रै हो, वास्तविकता केही पनि होइन यो।
हस्, धन्यवाद।
धन्यवाद।